यहाँहरू सबैलाई नमस्कार। आज म यहाँहरूलाई मकैमा लाग्ने असाध्यै यो पछिल्लो समयमा धेरै बढेर गएको एउटा किराको बारेमा सविस्तार जानकारी दिन गइरहेको छु। यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको जुन यो देखिरहनु भएको छ, यो चाहिँ यो प्रशस्त मात्रामा यहाँले देख्नु भएको छ। यो चाहिँ लाई हो, लाई किरा हो। यो चाहिँ एकदमै थुप्रै चाहिँ आएको छ। यो पछिल्लो समयमा यो बढेर गएको देख्न सक्नुहुन्छ। पहिला चाहिँ यो लाईको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने नेपाल विश्वमा हेर्ने हो भने लाइफका यति धेरै चाहिँ प्रजातिहरू छन्। लगभग लगभग चाहिँ तपाईँको के छ त भन्दाखेरि यो 3819वटा चाहिँ विश्वमा चाहिँ लाईको प्रजातिहरू चाहिँ तथ्याङ्कमा रिपोर्ट भइसकेका छन्। नेपालमा मात्रै हेर्ने हो भने पनि 138वटा लाईका प्रजातिहरू चाहिँ आइडेन्टिफाइड भएका छन्, पहिचान भएका छन्। र यो मकैमा लाग्ने लाई अथवा गहुँमा लाग्ने लाई अथवा तपाईँको चाहिँ तरकारीहरूमा लाग्ने लाई, तोरीमा लाग्ने थुप्रै बालीहरूमा लाईहरू लाग्छन्। तर ती लाईहरूको चाहिँ थर मात्रै फरक हो, त्यसको चाहिँ खाने प्रकृति, त्यसको चाहिँ बानी बेहोर चाहिँ उस्तै खालको हुन्छ। अब म यहाँहरूलाई यो मकैमा लाग्ने लाईको बारेमा सविस्तार भन्न गइरहेको छु। मकैमा लाग्ने लाई चाहिँ के हो त भन्दा यसको चाहिँ वैज्ञानिक नाम चाहिँ के हो त भन्दा रेफालोसिफम माइडिज भन्ने यसको चाहिँ साइन्टिफिक नेम हो। यो चाहिँ के हुन्छ त एफिडिडे भन्ने फ्यामिलीमा पर्छ र यो हेमिप्टेरा अर्डरमा, कसैले होमोप्टेरा भन्छन् तर हेमिप्टेरा अर्डरमा यो पर्छ। र यो चाहिँ के हो त भन्दा चुसेर खाने प्रकृतिको किरा हो। यसले के गर्छ त भन्दा सुँडले चुसेर यसले चाहिँ त्यो प्लान्टभित्रको स्याप खाने गर्दछ। यिनीहरू कस्तो हुन्छ त भन्दा पार्थिनोजेनेसिस हुन्छ, विदाउट फर्टिलाइजेसन पनि यिनीहरूले बच्चा जन्माउने हुन्छ। र यो चाहिँ के हो त भन्दा भिभिप्यारी कस्तो हुन्छ नि, एउटा ओभी भिभिप्यारी भन्ने हुन्छ, अन्डा भित्र अन्डा पारेर अन्डा पछि बच्चा जन्मिने हुन्छ भने अर्को चाहिँ के हुन्छ त भने यिनीहरू चाहिँ के हुन्छ भिभिप्यारी। भिभिप्यारी भनेको कस्तो त भन्दाखेरि सोझै बच्चा जन्माउने खालको हुन्छ। यो किराले कसरी ड्यामेज गर्छ र त्यसपछि यसको तपाईँको कुन समयमा यो किरा बढी आउँछ र यसको व्यवस्थापनमा कसरी जाने भन्ने बारेमा यहाँहरूलाई सविस्तार भन्न गइरहेको छु। अब हेर्नुहोस् त, क्षति हेर्नुहुन्छ भने कहाँ कहाँ गर्छ त, यसले पातमा पनि गर्छ, त्यसपछि घोगामा पनि गर्यो, सिल्कसम्म आयो, यो घोगासम्म आयो भने पछि के हुन्छ त भन्दा त्यो हेर्नुहोस् त यसरी ट्यासलमा पनि जाने, यो पुरै चाहिँ भाले भागमा पनि जाने गर्छ। र यो भाले भागको चाहिँ पराग चाहिँ सेचन हुने बेलामा यदि चाहिँ प्रशस्त मात्रामा यो चाहिँ लाईहरू आएर बसेर चुसेर खाइदियो भने यसले परागसेचनमा पनि हानि गर्न सक्छ। र यो कारणले गर्दा के हुन्छ भने यसको चाहिँ जब सब लाई बढी आउने समय भनेको के हो त भन्दाखेरि यो भाले भाग निस्किने बेलामा अथवा जुवा निस्किने बेला भन्दा 15-20 दिन अगाडि चाहिँ अब लाईहरू चाहिँ आउन थाल्छ। यो विशेष गरी विन्टर सिजनमा, यो समर सिजनमा भन्दा पनि विन्टर सिजनमा यिनीहरू बढी आउने। यसको लागि तापक्रम के हो त भन्दाखेरि 20 देखि 25 डिग्री तापक्रम चाहिँ एकदम आइडियल, एकदमै फेभरेबल इन्भाइरोमेन्ट हो। त्यो अवस्थामा व्यापक रूपमा यो फैलिन्छ। अलि टेम्परेचर धेरै नै बढेर गएपछि यो बिस्तारै हराउँछ, तर के हुन्छ भने त्यो टेम्परेचरको बेलामा चाहिँ बढी आउने भएको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ हामी बढी सचेत हुनुपर्छ। यसको के हुन्छ त भन्दाखेरि दुवै हुन्छन्, यहाँ बच्चा पनि हुन्छन्, माउ पनि हुन्छन्। के हुन्छन्, त्यही बच्चा चाहिँ ठुलो भएर माउ हुने हो। पखेटा भएका पनि हुन्छन्, पखेटा नभएका पनि हुन्छन्। के हुन्छ भने धेरै जसो पखेटा नभएका हुन्छन्, तर कहिलेकाहीँ के हुन्छ भने यिनीहरूलाई खाद्य त खानेकुरा पुगेन अथवा यिनीहरूलाई असजिलो अवस्था भएर अर्को ठाउँमा जान पर्यो भने कहिलेकाहीँ यिनीहरूले पखेटा डेभलप गरेर उडेर अर्को ठाउँमा जाने पनि गर्दछन्। यो चाहिँ के हो त भन्दा योले चाहिँ के गर्छ, अहिले पछिल्लो समयमा चाहिँ किसानलाई निकै दुःख दिएको अवस्था छ। यो मकैमा मात्रै होइन, अरू थुप्रै बालीहरूमा लाग्ने लाईहरूले पनि दुःख दिइरहेको छ। तर यी लाई लाग्दैमा आत्तिनु पर्दैन। यसको म अब यसले क्षति कुन तरिकाले गर्छ भन्ने कुरामा मैले यहाँ भन्न गइरहेको छु। यहाँहरूलाई म देखाउन गइरहेको छु, यो जुन कालो भइरहेको छ यो चाहिँ के हो त भन्दा हनी ड्यू भन्छ। यो लाईले एक किसिमको चाहिँ त्यो पदार्थ चाहिँ दुईटा पछाडिपट्टि दुईटा चाहिँ एक्जस्ट ट्युब हुन्छन्, जसलाई हामी कोर्निकल्स भन्छौँ। त्यो ट्युबले के गर्छ त भन्दाखेरि बढी भएको चाहिँ तरल पदार्थ, जुन चुसेको तरल पदार्थ हुन्छ त्यसलाई फाल्ने काम गर्छ। पहिला पानी मिसिएर चाहिँ फालेको हुन्छ, पछि त्यो पानी सुकेपछि यसरी कालो दाग बस्छ। अब यो गुलियो हुन्छ, त्यसले गर्दा के हुन्छ त भन्दाखेरि फङ्गस डेभलप हुन्छ, सुटी मोल्ड फङ्गस भन्छौँ। यसरी पुरै बसेर फोटोसिन्थेसिसमा असर गर्ने गर्दछन्। अब के भयो त भन्दा त्यो हनी ड्यू खानको लागि चाहिँ के हो त यहाँ काला कमिलाहरू आइरहेको यहाँ देख्न सकिन्छ। यहाँ एफिड लागेको जति पनि एफिड लागेका जति बालीहरू छन् त्यो बालीहरूमा तपाईँले यस्ता काला कमिला आयो भने के बुझ्नुहोस् भने त्यहाँ चाहिँ के हो त भन्दा यो गुलियो पदार्थ खान, यिनीहरूले एफिड खान आएका, त्यो लाई किरालाई खान आएका होइनन्, तर लाई किराले गरेको दिशा जुन गुलियो हुन्छ त्यो गुलियो दिशा खानलाई यहाँ आएका छन्। अब यसले के गर्छ त भन्दा दुई किसिमले हानि गर्दछ। एउटा चाहिँ के गर्छ, यसको बच्चा र माउले चुसेर जुन बिरुवाभित्रको स्याप भन्छौँ हामी, तरल पदार्थलाई चाहिँ के हुन्छ चुसेर खाने गर्छ। त्यसरी खाँदा के हुन्छ त भन्दाखेरि बिरुवाहरू राम्रोसँग नबढ्ने, यसको पातहरू दोब्रिने, सुक्ने हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने यसमा चाहिँ राम्रो किसिमको घोगा नलाग्ने अथवा ट्यासलमा यदि धाने बालीमा लागेको छ भने त्यस्तो अवस्थामा परागसेचनमा चाहिँ असर गर्ने, किन परागमा गएरै बसिदिन्छ, त्यसले गर्दाखेरि के हुन्छ परागसेचनमा पनि असर गर्ने देखिन्छ। त्यसले गर्दा एउटा त्यो तरिका भयो भने अर्को के हुन्छ त भन्दा यसले भाइरस र जन्ने रोग पनि सार्छ। जस्तो मेज ड्वार्फ भाइरस भन्ने हुन्छ, त्यो चाहिँ होचो बनाउने मेज ड्वार्फ मोजाइक भाइरस भन्ने चाहिँ सार्छ। अर्को चाहिँ के हुन्छ मेज लिप फ्लिक भाइरस भन्ने हुन्छ, त्यो चाहिँ दुई किसिमको भाइरस चाहिँ यसले ट्रान्सपोर्ट गर्ने चाहिँ रेकर्डहरू देखिएको छ। त्यसले गर्दा भाइरस सारिदियो भने भोलि के हुनसक्छ त भन्दाखेरि यसले चाहिँ ठुलो चाहिँ समस्या पैदा गर्न सक्छ। यसको चाहिँ एकदमै छोटो जीवनचक्र हुन्छ। यो त तापक्रमसँग सम्बन्धित हुन्छ। यसले जब चाहिँ त्यो चाहिँ बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि 4 चोटिसम्म काँचुली फेर्छ बच्चाले। त्यसलाई हामी चाहिँ के भन्छ भने त्यो इन्स्टार भन्छौँ। त्यसरी 5 चोटि चाहिँ निम्पल स्टेज पार गरिसकेपछि के गर्छ त भन्दा करिब करिब 9 देखि 15 दिनको पिरियडमा यिनीहरू के हुन्छ त भन्दाखेरि माउ बन्ने, एडल्ट बन्ने गर्दछन्। तर त्यसरी हेर्दाखेरि के देखिन्छ भने यिनीहरू छोटो जीवनचक्र भएको कारणले गर्दाखेरि यसको चाहिँ के छ त क्षति बढी छ। कोलोनीमा बस्छन्, एकदमै सङ्ख्यामा धेरै बस्ने। यहाँहरूले देख्न सक्नु यो पुरै कोलोनीमा हेर्नु त यसरी बसेको छ। अहिले पछिल्लो समयमा जलवायु परिवर्तनको कन्टेक्स्टमा पनि यो चाहिँ पहिला यो मकैमा त्यति धेरै चाहिँ आउँथेन, तर पछिल्लो समयमा चाहिँ यो बढेर गएको कारणले गर्दाखेरि यसको पनि अब हामी व्यवस्थापनमा जानुपर्छ। अब म यहाँहरूलाई चाहिँ विभिन्न किसिमका मित्र जीवहरूको बारेमा परिचय गराउन गइरहेको छु। यहाँ देख्नुहुन्छ यो जुन खपटे देख्नु भएको छ यो चाहिँ लेडी बर्ड बिटल हो। यस्तो थुप्रै खालका स्पेसिसहरू हुन्छन्। ती लेडी बर्ड बिटलको बच्चा र माउ दुवैले के गर्छन् त लाईको बच्चा र माउ खाने गर्छन्। त्यो खपटेको चाहिँ बच्चा हो, यसले चाहिँ अब यहाँ लाई खान आइरहेको छ। यो पनि असाध्यै हाम्रो लागि चाहिँ फाइदाजनक किरा हो। यो स्त्री स्वभावको खपटे जुन अहिले मैले देखाएँ त्यो चाहिँ यस्तो चम्किलो कलरको हुन्छ। यो चाहिँ कस्तो हुन्छ नि थोप्लाको हिसाबले पनि बिजोर सङ्ख्यामा भएका थोप्ला चाहिँ फाइदाजनक हुन्। त्यसमा पनि यो सात थोप्ला चाहिँ असाध्यै फाइदाजनक हो। यसको माउ र बच्चा दुवैले चाहिँ के हुन्छ लाईका बच्चा र माउहरू खाने गर्छन्। लाई मात्रै होइन, अरू साना अरू मसिना खालका थुप्रै अरू किराहरूलाई पनि खाने गर्दछन्। त्यस्तै गरी अर्को चाहिँ फाइदाजनक किरामा ग्रिन लासविङ भन्ने छ, जुन हरियो जालेदार खपटे किरा भन्छौँ, त्यसको माउ र बच्चा दुवैले खाने गर्छ।
यो किरा चाहिँ असाध्यै राम्रो चाहिँ मित्रजीव हो। यसको माउ र बच्चा दुवैले यो लाईको माउ र बच्चालाई खाएर चाहिँ यसको संख्या घटाउन निकै मद्दत पुर्याइरहेको हुन्छ। ग्रिन लासविङको बच्चा हो। यसले यसरी लाईहरूलाई खोजी खोजी शिकार गर्दछ। यसले आफ्नो सुँडले उचालेर त्यसपछि यसको तरल पदार्थ खाएर लाईलाई मार्ने काम गर्दछ।
त्यस्तै सिरफिर फ्लाई भन्छौँ हामी, कान्छी औँले पनि भन्छौँ। सिरफिर फ्लाईले पनि त्यसको बच्चाले चाहिँ माउले चाहिँ नेक्टर खान्छ भने बच्चाले के गर्छ भन्दा लाईहरूलाई खाने गर्दछ।
यो चाहिँ त्यसको बच्चा हो। यो बच्चाले लाईहरूलाई खोजी खोजी आफ्नो शिकार बनाउँदछ। यहाँ देख्न सक्नुहुन्छ यसको बच्चाले यसरी लाईहरूलाई चाहिँ आफ्नो शिकार बनाइरहेको यहाँले देख्न सक्नुहुन्छ। यसरी खाँदै जान्छ। यसले दैनिक 20-25वटा चाहिँ लाईका माउ र बच्चाहरूलाई खान सक्दछ। त्यसैको अर्को प्रजाति यो हरियो रङको हुन्छ। त्यसले चाहिँ यसरी आनन्दले बसेर लाईहरूलाई खाइरहेको छ।
त्यस्तै गरी अरू थुप्रै पाइरेट बगहरू छन्, अरू थुप्रै खालका चाहिँ के हुन्छ त नि यो बारुला वर्गका किराहरू, बारुला वर्गका थुप्रै चाहिँ परजीवी किराहरूले पनि लाईहरूलाई चाहिँ खाइरहेका हुन्छन्।
यस्ता बारुलाहरूले यसरी जुन तिखो अङ्ग छ त्यसले यसरी फुल पारिदिरहेको छ। यो इकिनोमोनाइट बारुलो हो। यसरी चाहिँ फुल पारिदिरहेको यहाँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यस्तो अन्तर्क्रिया हाम्रो खेतबारीमा भइरहेको छ। यो मकैकै लाईमा चाहिँ यसरी फुल पार्दै हिँड्छ, यसरी फुल पार्दै हिँड्छ। फुल पारिसकेपछि पछि त्यो कोरल लिएर चाहिँ लाईहरूलाई चाहिँ मार्ने काम गर्दछ। मरिसकेपछि अब त्यसबाट त्यो माउ बनेर फेरि अहिलेको बारुलाको माउ बनेर फेरि त्यहाँ निस्कन्छ। यहाँले यहाँ देख्न सक्नुहुन्छ यही बारुलो निस्किन कोसिस गरिरहेको छ।
लाई चाहिँ सङ्ख्या असाध्यै धेरै भयो भने यसको व्यवस्थापनमा के गर्ने भन्ने कुरा छ। यसको आइपिएम विधि भन्छौँ, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट विधि भन्छौँ। हामीले के गर्नु पर्यो त भन्दाखेरि खेतबारी असाध्यै सरसफाइ राख्नु पर्यो। के भन्दा लाईका चाहिँ यो जुन जीवाणुहरू छन्, लाईका चाहिँ किराहरू छन्, अरू बाह्य आश्रय स्थलमा थुप्रै घाँसहरूमा लुकेर बस्न सक्छन्। त्यसले गर्दा खेतबारी एकदम सरसफाइ राख्ने, समुचित मात्रामा चाहिँ मलखाद प्रयोग गर्नु पर्यो। किन भन्दाखेरि हामीले एकदमै धेरै मल धेरै हालिदियौँ भने पनि बढी चाहिँ त्यसमा हलक्क हुँदाखेरि कलिलो भएर पनि लाई बढी लाग्न सक्छ। समुचित मात्रामा हाल्ने, क्रप रोटेसन भन्छौँ, बाली चक्र अपनाउने भन्छौँ, त्यो पनि एउटा विधि हो। बायोलोजिकल कन्ट्रोलले पनि थुप्रै खालका मित्रजीवहरू छन्। मैले अहिले देखाएँ तपाईँहरूलाई मित्रजीव एक एक गरेर देखाएँ। ती मित्रजीवहरूको संरक्षण मात्रै गरिदियो भने पनि लाईको सङ्ख्या घट्न सक्छ। अर्को हुन्छ चाहिँ यो लाईको कति छ जानकारी, पपुलेसन कति छ भनेर त्यसको अनुगमन गर्नु पर्यो भने त्यो च्यापच्याप पर्ने चाहिँ त्यो हामी येलो स्टिकी ट्र्याप भन्छौँ, त्यो येलो स्टिक ट्र्याप पनि हामी युज गर्न सक्छौँ। त्यस्तै गरी हामीले जैविक विषादीहरूमा जान सक्छौँ। जस्तो मानौ तपाईँको के हुन्छ त भन्दाखेरि विभिन्न चाहिँ वनस्पतिहरूलाई गाईको पिसाबसँग कुहाएर अथवा पकाएर बनाएको रसादीहरू पनि प्रयोग गर्न सक्छौँ, त्यसबाट पनि व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै गरी थुप्रै बजारमा चाहिँ यो बायोपेस्टिसाइड जुन ढुसीहरू, विभिन्न किसिमका ढुसी ब्याक्टेरियाहरू आएका छन्, यिनीहरूको शरीर एकदमै कमलो हुने भएको भएर यदि त्यहाँ ढुसीले छुने हो अथवा तपाईँको ब्याक्टेरियाको चाहिँ स्पोरहरूले छुने बित्तिकै के हुन्छन् त तिनीहरू मरिहाल्छन्। त्यसरी पनि हामीले व्यवस्थापन गर्न सक्छौँ। भने यदि विषादीमै जान पर्ने अवस्था आयो भने हामीले निमजन्य विषादीहरू, निममा आधारित विषादीले एकदमै राम्रोसँग यसलाई नियन्त्रण गर्न सक्छ। त्यो चाहिँ एजाडेरेक्टिन भएको विषादी 1500 ppm मा पाइन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ 5 ml प्रति लिटर पानीमा हाल्न सक्छौँ। साह्रै नै धेरै लाग्यो, त्यस्तो लाग्यो भने हामी अलिकति अलिकति कडामा जान सक्छौँ। यसलाई चाहिँ हामी के हुन्छ भने स्पिनोस्याट भन्ने विषादी पाइन्छ, जुन हरियो रङको नभए त्यो निलो रङको हुन्छ। हरियो रङमा चाहिँ एजाडेरेक्टिन भयो भने निलो रङमा चाहिँ जान सकिन्छ। त्यो पनि हामीले चाहिँ 1 ml प्रति 3 लिटर पानीका दरले पनि हामी प्रयोग गर्न सक्छौँ। अनि अलि कडामा जान पर्यो भने हामीले रोगर टाइपको, सिस्टमिक टाइपको चाहिँ रोगर हुनसक्छ अथवा मेटासिस्टक हुनसक्छ, अथवा तपाईँले अलि उसमा जानु पर्यो भने तपाईँको यो चाहिँ इमामेक्टिन बेन्जोइट पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई सिफारिस मात्रामा प्रयोग गरिदिनु भयो भने, एकचोटि मात्रै विषादी प्रयोग गर्नुभयो भने पनि यसलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै फेरि यस्तै यस्तै प्रविधिहरूमा जोडिने बाचाका साथ अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।